जीवनमा कसैको पनि साचो माया नपाउने राशिहरूको विषयमा कुरा गर्दैछु साथीहरू। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। के हजुरले आफूले कसैलाई माया गर्नुभयो, त्यसको बदलामा माया पाउनुभयो? के हजुरले पनि मैले माया पाए हुन्थ्यो जस्तो सोच्नुहुन्छ? अवश्य पनि मानिस भइसकेपछि त्यस्तो सोच्नु स्वाभाविक नै हुन्छ। तर जीवनमा माया प्रेम भनेको कस्तो हो? साँचो माया प्रेम पाउनै नसक्ने, जीवनमा जति अरूलाई मुटु काटेर थैलीमा झुन्डाउँदै मुटु मुटु भनेर हिँडेर चिच्चाउँदै हिँडे पनि प्रेममा जस नपाउने राशिहरू पनि संसारमा रहेका छन्। अब हजुरले यो भिडियोमा थाहा पाउन सक्नुहुनेछ प्रेममा जीवनभर कहिले पनि जस नपाउने राशिहरू अथवा कसैको पनि प्रेम नपाउने राशि। कसै भनेको प्रेमिकाको पनि प्रेम नपाउलान्, साथीभाइहरूको पनि प्रेम नपाउलान्, आमा बुवाको पनि साथमा बस्न नपाउलान्, दाई दिदीको पनि साथ नहोला, अथवा घरमा हजुरका जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पर्दाखेरिमा साथ नहोला। तर हजुरले चाहिँ फेरि उहाँहरूलाई पर्दाखेरिमा धेरै सपोर्ट पनि गर्नुभएको छ होला। अब यस्तो हुँदाखेरिमा झन् धेरै मानिसलाई के हुन्छ भन्दा आत्मबल घट्ने हुन्छ, मान्छे विच्छिन्न भएको हुन्छ, मान्छेलाई धेरै नै चिन्ताले धेरै गाह्रो बनिरहेको हुन्छ। त्यसैले गर्दा यो भिडियो हजुरहरूका लागि धेरै महत्त्वपूर्ण छ। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्न भने हजुरले बिर्सनु भएको छ आजकल, सबैले नबिर्सनुहोला भन्दै अब म सुरु गर्न चाहन्छु। साथीहरू, माया नपाउनुको कारणहरू धेरै हुन सक्छन्। एक त आफ्नै कारण पनि हुन सक्छ, जस्तै आमा बुवालाई छोडेर हजुरले कसैलाई महत्त्व दिनुभएको छ, यति धेरै महत्त्व दिनुभएको छ कि उसलाई संसार ठान्नु भएको छ। अब हजुरले आफ्नो जुन संसार हो आमा बुवा, उहाँलाई लत्ताएर अरू कुनै अपरिचित व्यक्तिलाई संसार ठानेर चौबिसै घन्टा उसलाई समय दिइराख्नु भएको छ भने अब हजुरले धोका खानुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो र यो जरुरी कुरा पनि हो। यदि हजुरले धोका खानुहुन्छ भने केही आफ्नो गल्तीको कारणले गर्दा पनि खानुहुन्छ। हजुरमा त्यस्तो केही गल्ती हुन सक्छ जुन धोका खाने अवस्थामा पुग्नुहुन्छ। कसैको रिसको कारणले गर्दा धोका खानुहोला। जस्तै कसैसँग हजुरको प्रेम बसेको छ भने अधिक एकपटक रिसाउनु भयो, जे पाए त्यही बोलिदिनु भयो, अन्तिममा ब्रेकअप भयो, यस्ता पनि घटनाहरू हुन्छन्। अरूले भनेको हजुरमा नमान्ने स्वभाव छ भने पनि हजुरले प्रेममा जस नपाउन सक्नुहुन्छ। हाम्रो बानी के छ भन्दा ल मलाई चाहिँ फल्नाले धोका दियो भनेर चाहिँ हामीले सहजै स्वीकार गर्छौँ, तर मैले यो गल्ती गरेको कारणले गर्दा, बारम्बार यो गल्ती गरेको कारणले गर्दा मैले धोका खाएको हो भनेर चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ। त्यसैले त हामीहरू जीवनमा धेरै दुःखमा, कष्टमा, धेरै रोदनमा परिरहेका हुन्छौँ। त्यसैले गर्दा आज म केही कुराहरू हजुरलाई सम्झाउँदै, केही कुराहरू बुझाउँदै, केही कुराको तथ्यतालाई प्रकट गर्दै म बताउन चाहन्छु, जो जीवनमा कसैको पनि माया नपाउने पहिलो राशि रहनेछ, त्यो राशिको नाम रहनेछ मेष राशि। मेष राशिले कसैको माया किनै पाउँदैन त? प्राय जसो मेष राशि हुनेहरू, सबैलाई भनेको होइन, प्राय जसो मेष राशि हुनेहरूले साँचो प्रेम पाउन धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। धेरै प्रयास गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै नै प्रयास गर्नुपर्छ। किन? किन भन्दा मेष राशिको स्वामी मङ्गल हो। मेष राशिको व्यक्तिमा धेरै रिस हुन्छ अरे। अब रिस र आवेगको कारणले गर्दा हजुरले कतिखेर कुन कुरा गर्नुहुन्छ, कुन व्यवहार गर्नुहुन्छ, त्यो कारणले गर्दा स्वयं हजुरलाई अन्तिममा धोका मिल्न सक्छ, कसैको माया नपाउन सक्नुहुन्छ। अर्को कुरा, हजुरले महत्त्वपूर्ण त्यो ठान्नुहुन्छ सत्यतालाई। यो कलियुग भनेको हरेक चिज सत्य असत्य हरेक चिजहरूमा चित्त बुझाएर अगाडि बढ्नुपर्छ। हजुरको बानी यस्तो हुन्छ कि कुनै कुराको चित्त बुझेन भने त्यो कुरालाई बकिहाल्ने, बोलिहाल्ने, त्यो कुरालाई सुधार्ने प्रयास गर्ने हजुरको लेडेधिपीको कारणले गर्दा पनि हजुरले धेरै जीवनमा ठक्कर र धोका खानुहुन्छ भन्ने कुरा यहाँनिर प्रमाणित हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम रहनेछ मिथुन राशि। मिथुन राशिले पनि जीवनमा कसैको माया पाउँदैन रे, न यता न उताको हुन्छ रे। किन? किन भन्दा मिथुन राशिको बानी हुन्छ अरूको कुरा सुन्ने हो। मिथुन राशि भनेको बुद्धिमान राशि पनि हो, धनी राशि पनि हो, धन पनि कमाउँछ, तर अरूको कुरालाई सहस्त्र स्वीकार गर्छ। आफूले कुनै चिजको डिसिजन लिनुभन्दा पहिला अरूलाई सोध्ने काम गर्छ। अब अरूलाई हजुरलाई बिग्रिए पनि भत्किए पनि अरूलाई के मतलब भयो र?
हजुरको घरमा आगो लाग्दा हजुरलाई पोल्छ, अरूलाई किन पोल्नु पर्यो र? मानिस संसारमा अरूको दुःख देखेर जलिरहेका हुन्छन्। अब हजुरले सोच्नुहुन्छ मानिस यो संसारमा आफ्नो दुःख देखेर भन्दा अरूको सुख देखेर जल्छन् रे। अरूको सुख देखेर, अरूले घर बनायो, बिल्डिङ बनायो, धनी बनायो भनेर जल्छन् अरे। जब हजुरको केही लस हुन्छ तब मानिसहरू खुसी हुन्छन् रे। अब हजुरले ती व्यक्तिहरूको सल्लाह लिनुभयो भने हजुरको जीवनमा धोका बाहेक अरू के नै हुन सक्छ। त्यसैले गर्दा आफ्नो डिसिजन हजुरका लागि महत्त्वपूर्ण छ। अर्को राशि कन्या राशि। कन्या राशिको एउटा स्वभाव के हुन्छ भने अरूलाई आफूभन्दा तल ठान्ने, तल्लो श्रेणीमा ठान्ने। अब हजुर धार्मिक पनि हुनुहुन्छ, पुण्यात्मक पनि हुनुहुन्छ, तर हजुरहरू आफ्नो काममा चाहिँ निडर हुनुहुन्छ, अडिग पनि हुनुहुन्छ र अरूलाई हजुरले गन्नुहुन्न भनिएको छ। अब प्रेममा त्यस्तो हुँदैन फेरि। प्रेममा भनेको जतिखेर पनि आफूले अरूलाई माथि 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 पुर्यायो भने त्यो प्रेम टिक्छ। अब आफू थोरै माथि बन्न खोज्ने, अरूलाई थोरै तल झारे जस्तो गर्नुभयो भने 2 घन्टा पनि टिक्दैन। त्यो कारणले गर्दा कन्या राशिको स्वभाव म हो नि त, म हो है जे भए पनि भन्ने खालको स्वभावले गर्दा नटिकेको हुन सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ तुला राशि। तुला राशिको पनि जीवनमा सबैभन्दा जस नपाउने राशि र धेरैको माया नपाउने राशिको रूपमा तुला राशिलाई लिन सकिन्छ। किनकि तुला राशिको पनि अर्को गल्ती के हुन्छ भन्दा आवश्यकता भन्दा अरूलाई धेरै सहयोग गर्ने। अब यो कलियुग हो, यो कलियुगमा आवश्यकता भन्दा यदि हामीले धेरै अरूलाई सहयोग गरिन्छ, अरूलाई सपोर्ट गरिन्छ, आवश्यकता भन्दा धेरै अरूलाई प्रेम गरिन्छ भने उसले त त्यसको गलत फाइदा उठाइ नै हाल्छ र त्यो गलत फाइदाको चपेटामा हाम्रो तुला राशि हुनेहरू पनि धेरै डुबिरहेका हुन्छन्। त्यसैले गर्दा तुला राशिका लागि एउटा अनुरोध छ, हजुरहरूले पनि जस पाउनु छ, जीवनमा कसैको प्रेम पाउनु छ भने अवश्यमेव हजुरले अरूलाई धेरै सहयोग गर्न छोड्नुहोस्। जरुरत पर्नेहरूलाई मात्रै केही आंशिक सहयोग गरेर अगाडि बढ्नुहोस्। हजुरका लागि हरेक चिजहरू शुभ रहनेछन्। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। अब वृश्चिक राशिले माया पाउँछ तर मायालाई गुमाउँछ। किन गुमाउँछ? रिसकै कारणले गर्दा। अलि धेरै हाई कुराहरू सोच्ने, राम्रो लगाउनु पर्ने, मिठो खानुपर्ने, यस्तो खालको स्वभाव, राम्रो राम्रो चिजहरूको मात्रै सोच विचार गर्ने स्वभावले गर्दा वृश्चिक राशिहरूलाई गाह्रो बनाउँछ। यो संसार भनेको चित्त बुझाउने संसार हो। कुनै दिन हामीहरू त्यो चिजलाई लिएर चित्त बुझाउन सकेनौँ भने पछि त्यो चित्त बुझाउनु पर्ने चिज पनि गुम्न सक्छ। त्यसैले गर्दा वृश्चिक राशि हुनेहरू चित्त बुझाउनुहोस्, रिस र आवेगलाई त्याग गर्नुहोस्, हजुरले बल्ल प्रेम पाउनुहुनेछ। अर्को राशि रहनेछ धनुराशि। धनुराशिले पनि कसैको जीवनमा प्रेम नपाउन सक्छ। किन भन्दा धनुराशिको रिस धेरै हुन्छ। क्रोधको कारणले गर्दा राम्रो राम्रो प्रेमलाई गुमाउन सक्छ, राम्रो राम्रो सम्बन्धलाई गुमाउन सक्छ। धनुराशिको बानी भनेको नबुझिकन बोल्ने बानी हुन्छ, किनकि धनुराशिको जहिले पनि बाणी दूषित हुन्छ, जे बोल्यो त्यो अर्थहीन हुन्छ। त्यो कारणले गर्दा धनुराशिलाई बोल्नुभन्दा पनि काम गर्नु जरुरत ठानिन्छ। काम गर्यो भने सफल छ, बोल्यो भने असफल छ। त्यसैले गर्दा धनुराशि हुनेहरूलाई पनि विशेष तरिकाले प्रेममा धोका बोलीको कारणले गर्दा मिल्छ। त्यसैले गर्दा आफ्नो बोलीलाई ठेगान राखेर कम बोल्ने बानीको विकास गर्नु हजुरका लागि धेरै सुन्दर हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मकर र कुम्भ राशि। मकर र कुम्भ राशि अरूसँग झुक्न जान्दैन, अरूसँग झुक्नुपर्छ भन्ने स्वभावलाई राख्दै राख्दैन। त्यो कारणले गर्दा जीवनमा अधिक धोका, अधिक पीडा, अधिक दुःख र कष्ट भोगिरहेको हुन्छ। त्यही भएर मकर र कुम्भ राशिहरूले पनि जीवनमा धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अरूलाई सानो ठान्ने, अरूलाई साधारण ठान्ने, म ठुलो हो, मैले गर्न सक्छु जे पनि, अरूको आवश्यकता पर्दैन भन्ने आफ्नो ज्ञानलाई ठुलो ठान्ने बानीले अलि धेरै हजुरलाई पनि प्रेममा बाधा बनाएको हुन सक्छ। प्यारा भक्तवृन्दहरू, मैले हजुरलाई बताएँ कसैको पनि माया नपाउने राशिहरूको बारेमा। हजुरलाई के भएको छ कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।